चुनावी नारादेखि सावधान। पत्याउनुस् नपत्याउनुस्, अधिकांश राजनीतिक पार्टीका चुनावी नारा डेट एक्सपायर्ड छन्। शक्तिशाली जनता बलियो सरकार, यो कुरा 250 वर्ष अगाडि नै पृथ्वीनारायण शाहले भनिसकेका हुन्। प्रजा मोटा भया दरबार बलियो रहन्छ। शान्ति र प्रजातन्त्र आजको आवश्यकता, यो नारा पनि 7 सालकै हो, त्रिभुवनका पालाको। स्थानीय तहको उन्नति सिङ्गो देशको समुन्नति, यस्तो नारा पञ्चायतकालमै थियो, गाउँ फर्क राष्ट्रिय अभियानको नाममा। कभर सङ्घ भने जस्तै कभर नारा हो यो पञ्चायती व्यवस्थाको। वारी पारी सबैलाई रोजगारी, यस्तै खालको नारा 2047 सालदेखि सुन्दा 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 हाम्रो कान नै सुन्निसक्यो। समृद्ध नेपाल हाम्रो अभियान, 50 सालदेखि सबभन्दा बढी उच्चारण गरेको नारा सायद यही नै होला। तर नेपाल समृद्ध होइन, नेपाल मृत होला जस्तो छ। पार्टीहरूका नयाँ घोषणापत्रमा नयाँ भन्ने कुरो कागज बाहेक के पनि छैन। लासाबाट तेल ल्याउने कुरो 45 सालकै हो, भारतले नाकाबन्दी गरे बेला। खासाबाट रेल ल्याउने कुरो 2046 सालमा किसुनजीका पालाको हो। डाँडा काँडामा केबल कार कुदाउने, समथर तराईमा बुलेट रेल दौडाउने जस्ता घोषणा गर्दै हामीलाई कतिपटक इमोसनल रेप गरियो, तपाईँ आफै हिसाब गर्नुहोस्। डेट एक्सपायर्ड सबै वस्तु हानिकारक हुन्छन्, त्यसैले डेट एक्सपायर्डलाई अस्वीकार गरौँ। डेट एक्सपायर खाना शरीरको लागि, डेट एक्सपायर्ड औषधि स्वास्थ्यको लागि, डेट एक्सपायर्ड विचार परिवर्तनका लागि, डेट एक्सपायर्ड सिद्धान्त राजनीतिका लागि र डेट एक्सपायर घोषणापत्र सिङ्गो देशका लागि हानिकारक छ। प्रश्न उठ्छ, रेल, तेल, रोजगारी, केबल कार, समृद्धि यस्ता कुरा कसरी डेट एक्सपायर्ड भए? जवाब सजिलो छ। जुन घोषणा केवल पत्रमा मात्र सीमित रहन्छ त्यसलाई जीवित भन्न मिल्दैन। घोषणापत्रमा जारी हुने समृद्ध नेपालको सपना र कथा पुराणमा हुने राम राज्यको कल्पना एउटै कुरा हुन्। याद राखौँ, चुनावको बेलामा जहिले पनि जसले पनि हामीलाई भावनात्मक दुरुपयोग गर्दछन्। हामीलाई कहिले देश सिङ्गापुर बनाउने सपना देखाइन्छ, कहिले स्विजरल्यान्ड बनाउने कल्पनामा डुबाइन्छ। हामी पनि होला त नि भनेर विश्वास गर्छौँ। न सिङ्गापुर बन्यो न स्विजरल्यान्ड बन्यो, बरु उल्टै हाम्रो मदरल्यान्ड बाँदरल्यान्ड बन्न पुग्यो। समय बाँकी छ, अब घोषणापत्रको जालबाट मुक्त हौँ, चुनावी नाराको जेलबाट सचेत बनौँ। जसले असम्भव काल्पनिक र कथानक नाराको पोका लिएर आउँछ उसलाई सोझै भनौँ, sorry Netaji, this is date expired. अहिलेसम्म तिमीले देखाएका सपनामा थियौँ, तर अब हामी बिउजिएका छौँ। हामीसँग सम्भव कुरा मात्रै गर्नुहोस्, असम्भवको आश्वासनको नारा बाँडेर हामीलाई भाँड्ने काम नगर्नुहोस्। जसको घोषणापत्र पढ्यो सब डेट एक्सपायर्ड। बेरोजगारीलाई एकै वर्षमा जरैदेखि निर्मूल गर्ने, गरिबीलाई 2 वर्षमै समाप्त पार्ने, 3 वर्षमै विदेशबाट रेल ल्याउने, 4 वर्षमै देशभित्र तेल निकाल्ने, 5 वर्षमा चीनलाई जित्ने, 6 वर्षमा अमेरिकी दाँजोमा पुग्ने, 7 वर्षमा चन्द्रमामा बस्ती बसाउने। छाड्नुहोस् यस्ता हावा घोषणापत्रको लफडा। यस्ता चटके घोषणापत्र भनेका निर्जीव, अर्थहीन र मृत हुन्। मरेपछि देखिने स्वर्गको के काम? हैसियत अनुसारको काम, काम अनुसारको दामको कुरा मात्र पत्याउनुहोस्। घोषणापत्र जीवन्त हुनुपर्छ, काल्पनिक होइन। जीवन्त घोषणापत्र यस्तो हुनुपर्छ, सानो तर सम्भव कुरा मात्र हुनुपर्छ। प्राथमिकताको आधारमा बेरोजगारलाई रोजगारी दिने, अवस्था हेरेर गरिबको उद्धार गर्ने, शान्ति र सुरक्षाका लागि आजैदेखि एक्सनमा जाने, स्वास्थ्य शिक्षाका लागि अहिले पार्टीको तर्फबाट यति रुपियाँ सिड मनी निकाल्ने, राष्ट्रियताको रक्षाका लागि आजैदेखि सिमानामा जाने, स्वाभिमानको लागि भरे बेलुकैदेखि राजदूतहरूसँग अस्वाभाविक भेटघाट बन्द गर्ने, विदेशमा अलपत्र परेका जनतालाई लिन भोलि नै हाम्रो पार्टीको अध्यक्ष त्यसतिर प्रस्थान गर्ने, पर्सि बिहानैदेखि हाम्रो पार्टीको उम्मेद्वार बाटो खन्न निस्किने, चुनावको अघिल्लो दिनमै उक्त बाटो तयार गरिसक्ने। जीवन्त घोषणापत्र भनेको यस्तो हुनुपर्छ। यो घोषणा र यो घोषणाको कार्यान्वयन जसले गर्छ चुनाव अघि नै उसलाई मात्रै भोट हालौँ। धन्यवाद।